नमस्कार, सागर महत युट्युब च्यानलमा स्वागत छ। म सागर महतको आज भने अन्तर्राष्ट्रिय समाचारको सङ्गालो लिएर उपस्थित भएको छु। भर्खरै मात्र श्रीलङ्कामा भएको घटनामा 310 जना भन्दा बढीको ज्यान गएको छ भने 500 भन्दा बढी घाइते भएका छन्। यससँग सम्बन्धित खबर लिएर उपस्थित भइसकेको छु। श्रीलङ्कामा भएको बम आक्रमणमा ज्यान गुमाउनेहरूको मंगलबार सामूहिक अन्त्येष्टि गरिएको छ। पुरै देशमा 3 मिनेटको मौनधारा गर्दै आगामी दिनहरूमा यस्तो अप्रिय घटना नघटोस् भनेर देशमा संक्रमणकालको घोषणा गरिएको छ। हमलामा ज्यान गुमाउनेको संख्या 310 पुगेको छ भने घाइते हुनेको संख्या 500 नागेको छ। इस्लामिक स्टेटले 3 दिनपछि मंगलबार आफ्नो सञ्चार माध्यम मार्फत अमाक मार्फत यो हमलाको जिम्मेवारी लिएको छ। यो भन्दा पहिले इस्लामिक स्टेटले कुनै घटनाको जिम्मेवारी लिनु पर्दा तुरुन्त लिन्थ्यो, तर यति बेला भने यसले घटना घटेको 3 दिनपछि मात्र हमलाको जिम्मेवारी लिएको छ। इस्लामिक स्टेटले जिम्मेवारी लिए पनि कुनै ठोस प्रमाण भने दिएका छैनन्। प्रहरी अधिकारीहरूले यस बम हमलामा कुनै अन्तर्राष्ट्रिय सञ्जालको हात परिरहेको आशंका गरिरहेका थिए। अहिलेसम्म यस हमलामा संलग्न भएको आशंकामा 40 जनालाई हिरासतमा लिएको छ भने 26 जनासँग पुछात भइरहेको छ। हिरासतमा लिएका मध्ये अहिलेसम्म जम्मा 9 जनालाई मात्र अदालतमा उपस्थित गराइएको छ। यस्तै विविध जानकारीको लागि सागर महत युट्युब च्यानललाई हेर्दै र सब्सक्राइब गर्न नभुल्नुहोला।